भने त म्युजिक बजाउनु पऱ्यो नि त म जान्न।
रुकुम बस्कियो।
कोन्चिवा ओ गेन्की देशका हेरेर पनि बुझ्नुभयो होला, नेपालमा चाहिँ नि धेरै पैसा कमाएर हार्ली चढ्ने भएर फर्किनुहोस्। नेपाली भूमिले तपाईँहरूलाई कुरिरहेछ। तपाईँहरू यहाँ बस्नुभयो भने दक्ष युवा जनशक्ति यदि विदेशै मात्रै बस्यो भने नेपाल विकास हुँदैन। नेपाल त बुढाबुढीले भरिसक्यो। विदेशमा बस्दा चाहिँ नि जाति र पार्टीभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको लागि लड्नु होला। बाबु नबजान बोक्ते त्यसले फेरि सजनको यो बुवा कतै कतै कहीँ जानु हो क्या, उस्तै उस्तै देखिँदैन। प्यारेलाल नरिसाहेब अब जोक गर्नै पर्छ, स्टेजमा पैसा आउँछ के गर्ने। आजको सो कस्तो लाग्यो भनिदिनु है त। कस्तो लाग्यो? रमाइलो भयो त? हाँस्नुभयो? Thank you so much, धेरै माया गरिदिनु भयो। पनि बुझ्नुभयो होला, नेपालमा चाहिँ नि धेरै पैसा कमाएर हार्ली चढ्ने भएर फर्किनुहोस्। नेपाली भूमिले तपाईँहरूलाई कुरिरहेछ। तपाईँहरू यहाँ बस्नुभयो भने दक्ष युवा जनशक्ति यदि विदेशै मात्रै बस्यो भने नेपाल विकास हुँदैन। नेपाल त बुढाबुढीले भरिसक्यो। विदेशमा बस्दा चाहिँ नि जाति र पार्टीभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको लागि लड्नु होला। सुसी खाने गयो फर्किनलाई जहिले पनि यही क्वेसन, अर्गनाइजरले फर्कायो भने फर्किन्छ। जहिले पनि यही क्वेसन गरिरहेको छ, जहिले पनि फर्किन्छ फर्किँदैन भन्नु भनिरहेको छ। अब मलाई एक्टिङ गर्नेलाई सोधेर हुन्छ मलाई दिमागमा ब्रेन छ कि गोबर? नेक्स्ट नेक्स्ट
भनेपछि राज संस्था फर्किन्छ।
त्यो nothing is impossible, nothing is impossible. समयले माग्यो भने फर्किन्छ नि, तर प्रेसर पनि दिनु हुँदैन। तर चाहिँ अब राज संस्था फर्किन्छ, त्यो सन्नी लियोनलाई पुरानै काममा फर्किनु पर्यो भने मान्छ। नेपालमा चाहिँ नि भ्रष्टाचार मौलाउँदै गयो, नेताहरू बौलाउँदै गयो भने अवश्य फर्किन्छ। नेक्स्ट।
अनि सरकार, मलाई अचम्म लागेको कुरा, त्यो बेलामा चाहिँ तपाईँहरूलाई किन विश्वास गरेन जनताले?
कसम नखाएर त्यही घाँटी छोएर आमा कसम, बुवा कसम, विद्या कसम, मा कसम भनेर कसम खानु पर्ने रहेछ। बुवा हजुरले पनि थाहा पाइबक्सेन, मैले पनि थाहा पाइबक्सेन। त्यो बेलामा जनताले कसम नखाएर विश्वास गरेन। बाबु मोबाइल अफ गरेर पनि व्यस्त जीवन बाँच्यो भने टिकटक चलाउनु चाहिँ फुर्सद पाउने रहेछ। अब त्यो गोल्डेन विक कि हान्ने आउँदैछ होइन। अब त्यसमा 100वटा ड्राफ्टमा हाल्ने होला अनि वर्षै पछि यसो फाल्ने रहेछ। यति धेरै टिकटक चलाउन फुर्सद रहेछ कि अब त्यो माइला भन्नेले त चलाउँदो रहेछ। खानेकुरा पनि पकाउँछ अरे फेरि। अब टिकटक चलाउने खानेकुरा पकाउनेकोमा त थुक्पा खान जानु त भएन नि, भोलि थुक्कु छिटेरै झोल भरिहाल्छ। के सोधे रमाइलो पक्ष हो। कहाँ सोध्ने फेरि?
अनि सरकार, जापान र नेपालमा के फरक छ?
हजुर, जापान र के
नेपालमा के फरक छ?
खासै फरक छैन। जापानको बिरालो पनि म्याउ गर्छ, नेपालको बिरालो पनि म्याउ गर्छ। तर जापानको बिरालो चाहिँ नि जेब्रा क्रसिङबाटै बाटो काट्छ। सिस्टम छ नि त यो देशमा, सिस्टम बुझेको सबले फलो गर्छ। नेक्स्ट।
अनि सरकार, जापानमा बस्ने नेपालीहरूको रमाइलो पक्ष केही पाउनुभयो?
ए रमाइलो पक्ष त अब कति पाइयो पाइयो नि। यहाँनिर त नेपालीहरूले राशिफलै हेर्दैन रहेछ। अनि अर्को अचम्म लागेको कुरा चाहिँ नि जापानमा त एनआरएनहरू कति धेरै, बाटोमा हिँड्दा कोहीसँग ट्याक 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 हिँड्दा ठ्याक्क ठोक्यो भने सरी एनआरएन भन्यो भने it's okay भन्छ। बाटोमा तिनजनासँग ठोक्यो भने दुईवटा अध्यक्ष, बाटो छोड्नु पर्दैन फेरि। तिनजनासँग ठोकिँदा दुईवटा अध्यक्ष, अर्को त फेरि उपाध्यक्ष रहेछ। ल त्यहाँबाट सबै बरु हेरेरै पढ, हेरेरै पढ। डिमोटिभेट नभई आनन्दले सोध्न, के बितेको छ अब?
होइन होइन, म ठिक छु सरकार।
ल पुरै पुरै सोध्न क्वेसन चाहिँ पुरै सोध्न।
समग्र जापानमा नेपाली देख्दा अचम्म लागेको कुरा चाहिँ के छ सरकार?
ओ नाइस छ। अचम्म लागेको कुरा के छ भने, अचम्म लागेको कुराहरू चाहिँ छ यहाँनिर त्यो नेपाली रेस्टुरेन्टहरू कति धेरै, खोज्दै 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 हिँड्ने हो भने त नि त्यहाँ बाजेको पेडा भण्डार पनि भेटिन्छ। भिडियो के को लागि? Mic test 1 2 3। Sound आयो, साउन्ड आयो। त्यसो भए साउन्ड आयो भने त म्युजिक बजाउनु पऱ्यो नि, न त म जान्न।
मोबाइल रामेरे।
Konnichiwa, o genki desu ka? Hello, mic check, mic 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 test 1 2 3। Sound आयो, साउन्ड आयो। त्यसो भए साउन्ड आयो भने त म्युजिक बजाउनु पऱ्यो नि, न त म जान्न।